पहिला चाहिँ जीवि राईलाई समातेर खोरमा हाल्नुहोस्, रविको दम छ भनेर चुनौती पनि आज तपाईँहरूलाई, तपाईँको पार्टीलाई, गृह मन्त्रालयलाई किन समाउनु भएन?
होइन, एउटा व्यक्तिको नाम नलिनुहोस्।
होइन, किन समाउनु भएन? जीवि राईलाई किन समाउनु भएन?
होइन,
गृहमन्त्रीका रूपमा मलाई ममाथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि।
अहिलेको गृह प्रशासनले कसैलाई पनि अपराधमा संलग्न छ भने छोड्दैन ल, तर त्यसका समय हुन्छन्, इन्टरपोलका कुरा हुन्छन्।
तर हिजो चाहिँ नि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठलाई र्याक र्याक पार्ने अनि तपाईँहरू चाहिँ ठाउँमा पुगिसकेपछि तपाईँका चाहिँ नेताज्यूले, सभापतिज्यूले आज किन समाउनु भएन जीवी राईलाई?
कति दिन भयो, कति दिन भयो
होइन, समाउनु त चाहिँ दिनै महिनौ वर्षौँ लाग्ने हो त जीवी राईलाई समाउनलाई।
यी होइन, उहाँको जीवि राईका
दम छैन रवि लामिछानेसँग जीवि राईलाई समाउने?
होइन, दम व्यक्तिसँग हुने र नहुने भन्दा पनि मूलभूत कुरा राज्य प्रणाली हो।
हजुर।
उसले देशभित्र र देश बाहिर इन्टरपोलका प्रक्रिया अगाडि बढाएको छ, अन्तर्राष्ट्रिय चाहिँ प्रहरी सङ्गठनसँग पनि समन्वय गरिराखेको छ। त्यसका के अन्तर्राष्ट्रिय अभ्यास र पद्धतिहरू हुन्छन्, त्यो समयसम्म त वेट एन्ड सीमा हुनु पर्यो। यदि चाहिँ जीवि राई फेला परेको र नपक्रिएको भए तपाईँको एउटा कुरा प्रश्न हो, बाद बाँकी होइन।
होइन, हिजो अरूलाई चाहिँ र्याक पार्न सक्ने, अब आज आफै चाहिँ त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ निनारो आउन गाह्रो पुग्दा त अब जवाबदेही त उहाँ हुनुपर्ने होला नि त।
उहाँले कसैलाई पनि सुन्नुहोस्, समय लाग्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ, नियम हुन्छ, पद्धति हुन्छ। कसैलाई पनि कुनै पनि चाहिँ आवरणमा अपराधबाट उन्मुक्ति दिने या अनुसन्धानको दायराबाट बाइपास गर्ने काम गर्नुहुन्न र त्यो गर्ने अवस्था छैन भन्ने कुराको नाङ्गो चाहिँ दृश्य त आजकल डे बाई डे देखिँदैछ नि। यसबाट हामीले के बुझ्नु र नागरिकलाई बुझाउनु पर्छ भने अबको गृह प्रशासन भनेको हिजोको जस्तो कसैलाई काखा र पाखा गर्ने गृह प्रशासन होइन, हुँदैन, चुस्त दुरुस्त रूपमा कानुन बमोजिम गर्छ।
होइन, त्यसो भए सुनसँग जोडिएको पुनहरूमाथि चाहिँ अनुसन्धान हुन्छ कि हुन्न? स्वयं तपाईँको सरकारको अर्थ मन्त्रालयसँग चाहिँ नि अहिले
सुनसँग जोडिएका पुन पक्राउ परिसके र थप अरू विषयमा पनि जुन सुनकाण्डमा जे भएको छ हेर्नुहोस्, नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालयमा रहेका अभियोजन पक्ष र सरकारी वकिललाई कारवाहीको सिफारिस भएको छ।
सुनको सम्बन्ध जोडिएको छ नि।
हिजो सुनकाण्डमा जस जसलाई मुद्दा चलाउनु पर्ने हो उनीहरूलाई उन्मुक्ति दिएको कारणले तिमीले अनुसन्धान प्रक्रियामा आफ्नो अख्तियारीको दुरुपयोग गर्यौ भनेर यो ल्याकत, यो क्षमता हिजो कुनै गृहमन्त्रीले राखेको थियो, थिएन नि।
होइन, अर्थमन्त्रीको खण्डमा के हुन्छ व्यक्तिमा?
त्यसैले होइन, व्यक्ति यो खण्डमा होइन कि मैले समग्र प्रणालीकै खण्डमा भने कि कुनै पनि पद, कुनै पनि तब्का, कुनै पनि ओहदा, कुनै पनि हैसियत, कुनै पनि क्षमता र कसैको कसैसँगको सम्बन्ध नाताका आधारमा विभेद नहुने गरिकन गृह प्रशासनले काम गर्छ र गर्न सुरु गरेको आभास त आज भइराखेको छ नि।
तर अर्थ अहिलेका चाहिँ अर्थमन्त्रीज्यूसँग चाहिँ सुनमा जोडिएका चाहिँ व्यक्तिहरूको 18 पटक फोन सम्बन्ध, फोन संवाद भएको चाहिँ त्यो वातावरण सिर्जना भएको थियो नि, त्यो कुराहरू तपाईँले किन जनता समक्ष ल्याउनु भएन?
एकजना व्यक्तिमै नजानुहोस् न, समग्र यो राज्य प्रणाली त्यही त होइन, मैले ल्याउने होइन, तपाईँको बुझाइ अनुसन्धान व्यापक रूपमा अहिलेको त्यही भएर त तपाईँले भनेकै कुरालाई हेरेर चाहिँ के गर्नुभयो गृहमन्त्रीज्यूले भने दुईटा काम गर्नुभयो हेर्नुहोस्।
त्यो बारेमा किन अनुसन्धान भएन? तपाईँको चाहिँ गृहमन्त्रीले किन अनुसन्धान गर्नु भएन?
एउटा एयरपोर्टका पुलिसहरूलाई फिर्ता बोलाएको कुरा पनि जानकारी छ। दोस्रो कुरो अनुसन्धान गर्ने र अभियोजन गर्ने सरकारी वकिल कार्यालयको प्रमुख जो हुन्छ नि उसलाई रवि लामिछानेज्यूले कारवाहीको सिफारिस गरेर अगाडि किन बढ्नु हो? सिआइबीको चाहिँ हिजो जो प्रमुख हुनुहुन्थ्यो उहाँलाई चाहिँ ब्याक गरेर अर्कोलाई राखेर अनुसन्धानको दायरा अगाडि किन बढाउनु भयो?
तर त्यो त नाटक मात्रै भन्छ नि त, अर्कोको पनि नाम जोडिया छ।
होइन, भन्न त हेर्नुहोस्।
जसलाई अहिले प्रमुख बनाएर पठाउनु भयो उहाँको पनि त त्यही चाहिँ केही अभियुक्तहरूले चाहिँ बयानमा नाम खुलाएको अवस्था छ,
अनि त्यसो गर्दाखेरि त्यस्तो हुने थियो भने पुन सुन्न, त्यसो भए कसरी पुन समातिन्थे?
उहाँलाई पनि अभियोग त लाग्यो हो नि त एक प्रकारले।
एक दोस्रो कुरो, कसैले दोष लगाउनेले त कुनै ठाउँ भएन भने जुत्ता कुल्चेर भए पनि दोष लगाउन चाहिँ तल्लिन्छन्, तिनीहरूको कुरा नगरौँ, कुरामा नजाउँ, अब काममा जाउँ, क्रियामा जाउँ, एक्सनमा जाउँ र हरेक दिन गृह प्रशासनले गरेका काम कारवाही हेरौँ, त्यसलाई चाहिँ अनि त्यहाँबाट मन्थन गरौँ, को व्यक्तिले बाटामा के भन्यो, स्याल हुइयाँ कसरी करायो, संसदमा कोही व्यक्तिहरू कसरी घेरा गरे।
होइन, त्यसलाई सानो होइन भन्न त मिलेन नि त। तपाईँ आफै भन्नुहोस् त, जो चाहिँ फरार भनिएका अभियुक्त आएर चाहिँ नाम जोडेका मान्छेलाई फेरि सिआइबी प्रमुख बनाएर पठाउँदा त्यो नाटक जस्तो देखिएन यो।
के त्यही त सुन्नु न, त्यो तपाईँले त्यो कसैले नाम जोडेको विषयमा अहिले भएका व्यक्ति परे भने पनि ती भोलि अनुसन्धानको दायरामा गृह प्रशासनले ल्याउँछ। त हरेक व्यक्तिको नाम चाहिँ कुनै चाहिँ सामाजिक सञ्जालमा कसैलाई रिस उठेका आधारमा अगाडि बढाइदियो या कुनै मिडिया हाउसले सार्वजनिक गर्यो भन्दैमा ती व्यक्ति दोषी नै हुन् भन्ने हुँदैन। दोषी हो होइन भन्ने कुरा चाहिँ प्रमाण, उसले गरेका क्रिया र चाहिँ सम्बन्धित विषयमा चाहिँ हेरेर अध्ययन गरेर छानबिन गरेर चाहिँ निक्योलमा पुग्छ। त्यसो भएकाले गृह प्रशासनसँग विभिन्न बडीहरू छन्। हेर्नुहोस्, अहिले गृह प्रशासनलाई चुस्त दुरुस्त राख्नका लागि विभिन्न बडीहरूले काम गरेको छ। त्यसमा चाहिँ जसले काम गरिराखेको हुन्छ उनीहरूले गरेका काममा पनि कुनै बेइमानी हुन्छ कि भनेर चेन अफ कमान्डको रूपमा र चाहिँ उनीहरूलाई पनि हेर्ने चाहिँ समितिहरू गठन भएका छन्, विज्ञ समितिहरू छन्, रवि लामिछानेज्यूलाई सल्लाह दिने विभिन्न विज्ञहरू छन्, पूर्व प्रहरीकै प्रमुखहरू पनि कोही चाहिँ यस कलङ्कमा नजोडिएका छन् भने उहाँहरूसँग राय सल्लाह परामर्श लिएर चुस्त दुरुस्त रूपमा कसैलाई आग्रह र पूर्वाग्रह नराखिकन गृह प्रशासनले काम गर्छ, गर्न सुरु गरेको छ। भर्खर डेमो सुरु भएको छ, साँच्चैको रियल फिल्म समयले देखाउँछ। त्यतिखेर तपाईँ हामीले प्रश्न र उत्तर के दिनु पर्दैन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर के गर्छ कि गर्दैन, के गर्यो कि गरेन भनेर न समाचार बनाउनु पर्छ न हामीले भन्नुपर्छ। त्यतिखेर नागरिक स्तरमा सबैले बुझेको हुन्छ कि गृह प्रशासन सञ्चालन गर्ने या चारवटा मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएपछि यस्तो काम गर्यो, यो हो पार्टी सञ्चालन गर्ने आधारभूत पद्धति। त्यसैले मिसन 84 अब राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्नु पर्दैन, भोट हाल्नुपर्छ भनेर नागरिकले नै त्यो आवाज लिएर बजारमा हिँड्ने गरिकनको वातावरण राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गर्छ र गर्नुपर्छ।
भनेपछि त्यसो भने कृष्णबहादुर महरालाई कहिले समात्नुहुन्छ?
होइन, कहिले मिति तिथि त्यसको हुँदैन, त्यसको प्रोसिडियर हुन्छ, प्रक्रिया हुन्छ, अनुसन्धान हुन्छ। कृष्णबहादुर महरा मात्रै होइन, जो जो महराहरू चाहिँ त्यसमा संलग्न देखिए ती सबै पक्राउ पर्छन्। तर कसैले भनेका आधारमा, कसैको हुइयाँका आधारमा, बिना आधार बिना प्रमाण चाहिँ कोही पनि व्यक्ति पक्राउ पर्दैन।
होइन, तर उच्च स्तरीय जाँचबुझ आयोगले सिफारिस गरे हो नि त उनी दोषी छन् भनेर।
उच्च स्तरीय जाँचबुझ आयोगले गरेको सिफारिसलाई पुनः चाहिँ अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
हो,
ती कुराहरूको वास्तविकतासँग नजिक भयो भने अनुसन्धान प्रक्रिया तुरुन्तै सुरु हुन्छ र भइसकेको छ।
विनोद चौधरीलाई, अर्बपति विनोद चौधरीलाई बयान लिने भन्ने कुराहरू छ, त्यसको बारेमा प्रश्न बनाइदिनुहोस् तपाईँले आज।
किन लिनु पर्दैन? अघिदेखि मैले भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको कुनै व्यक्तिको आर्थिक सामरिक हैसियतलाई हेरेर निर्धारण गर्दैन होला। विनोद चौधरीसँगको सम्पत्तिको प्रश्न छुट्टै पाटो होला, त्यो राज्यलाई त्यसले अर्थतन्त्रमा पारेको प्रभाव छुट्टै पाटो होला। यसको अर्थमा कुनै पनि अपराधमा संलग्न रहेका रहेछन् भने उन्मुक्ति दिने कार्य पनि हुँदैन र ऊ चाहिँ अर्थतन्त्रको सन्दर्भ विश्वको धन्यौँ नम्बरमा आएका कारणले गर्दा उनलाई अनुसन्धानको प्रक्रियाबाट बाहिर पनि राखिँदैन। त्यसैले गृह प्रशासनले के छ भने बयान गर्नका लागि चाहिँ निर्देशन दिएको छ र बयान कार्य सुरु भएको छ। अब यसको अर्थ उहाँको दोषी र संलग्नताको आधार र अवस्था हेरिन्छ। सबै व्यक्तिलाई पक्राउ गर्नै पर्छ भन्ने छैन। पक्राउ नगर्दा दशी प्रमाण लोप गर्न सक्ने अवस्था भयो र पक्राउ नगर्दाखेरि भागी फरार हुन सक्ने परिस्थिति भयो। पक्राउ नगर्दाखेरि चाहिँ भोलि हुन सक्ने फैसला कार्यान्वयन नहुने परिस्थिति सिर्जना गर्यो भयो भने त्यो समयमा चाहिँ पक्राउ गर्ने हो, होइन भने पक्राउ नगरी पनि अनुसन्धान गर्न सक्छ। त्यो कार्य भइराखेकै छ।
तर अहिले चाहिँ बालेन शाहले नयाँ मन्त्रीहरू सबैलाई चाहिँ ठोकै छन् बागदरबारमा बसेर, टाइम कम छ, हिसाब किताब गरेर चाँडै चाहिँ निस्किनु होला भनेर व्यङ्ग्य गरेर चाहिँ यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, व्यङ्ग्य गर्ने त लोकतन्त्रको चाहिँ त्यो अधिकार हो। बालेन शाह यो देशमा काठमाडौँ महानगरपालिकाको निर्वाचित मेयर हुनुहुन्छ। उहाँको आफ्नो छुट्टै चाहिँ कार्य छ, उहाँले गर्ने आफ्ना प्रक्रिया छन्, उहाँको आफ्नै अधिकारको आफूले प्रयोग गर्नुभएको छ। यो देशको कार्यपालिकीय व्यवस्था या शासन सत्ता सञ्चालन गर्नु र काठमाडौँ महानगरपालिका सञ्चालन गर्नु यी दुईटा फरक फरक कुरा हुन्। एउटा विकासे अड्डा हो भने एउटा देशको सुशासनसँग सम्बन्धित अड्डा हो।
भनेपछि गोजी भरेर निस्किनुपर्छ भन्ने टाइपको जुन प्रकारका कुराहरू आएको छ नि मन्त्रालयमा गइसकेपछि, मन्त्री बनिसकेपछि,
त्यो पुरानो कुरा हो, इतिहास हो। त्यही गोजी भर्ने भए यिनीहरूले यो देशको चाहिँ समृद्धि गर्दैनन् भनेर नागरिकले मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएका हुन्। ती पुरानालाई प्रतिस्थापन गर्नका लागि हुन्। त्यसो भएकाले उनीहरूभन्दा फरक क्रिया भनेको गोजीसँग कुनै सम्बन्ध छैन, गोजी विहीन। तर नागरिकको गोजी चाहिँ, नागरिकको रोजीरोटी चाहिँ, नागरिकको जीवनस्तर चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
विदेशीका नागरिकहरूलाई नेपाल ल्याउने मुख्य कुरा हुन्छ, नेपालमै रोजगारीको अवसर सिर्जना गर्नु मुख्य कुरा हुन्छ, भ्रष्टाचारको अन्त्य गर्नु मुख्य कुरा हुन्छ। त्यसैले यी कुरामा अहिलेको सरकार लाग्छ, अहिलेको गृह प्रशासन लाग्छ।
भनेपछि अब नेपाली राजनीतिमा राजधानीमा पैसा, पावर, पहुँच केही पनि चल्दैन जबसम्म राजसभा सरकारमा रहन्छ। के भन्नु खोज्नु भयो तपाईँले?
त्यो त चल्नै हुँदैन नि। त्यो हिजो चलाएका कारणले त्यो शासन व्यवस्था बदनाममा पुगेर उनीहरूको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी खोजे। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही हैसियतमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी को त अर्थ र औचित्य रहँदैन। त्यसैले जन्मकुण्डली हामीले हेर्छौँ नि, जे कारणले जन्मिएको त्यसले गर्ने क्रिया त्यही हो। हिजोका राजनीतिक पार्टीहरूलाई देश लुट्नका लागि जन्मिएका थिए, लुटे। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो उनीहरूले लुटेको अवस्थालाई फिर्ता गर्न जन्मिएको, त्यसैले आज अनुसन्धान हुँदैछ। हिजो तिनीहरूले यो देशलाई चाहिँ ब्रह्म लुट गरे, ती लुटेराहरूलाई समाउन आज राष्ट्रिय स्वतन्त्र पार्टीको दायित्व भएको छ। हिजो ती पुराना राजनीतिक पार्टीहरूले नेपालको राजनीतिभित्र यति फोहोर बनाए, त्यसलाई चाहिँ बढार्नका लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कुचो भएर निस्किनु पर्ने परिस्थिति छ।
भनेपछि अब दलालहरूको, माफियाहरूको दिन गएको हो। ठ्याक्कै भन्नुहोस् है तपाईँले,
माफियाको दिन गएको मात्रै होइन, समाप्त भइसक्यो, माफियाहरू लुकिसक्यो भन्ने त छ्यास देखिन्छ त।
लुकिसक्यो, अब ढ्याङ्ग्रो बजिसक्यो।
अब उपाय के छ त? होइन, ढ्याङ्ग्रो बज्नु नबज्नु उनीहरूको मनको कुरा हो, तर आज माफिया तन्त्र यो देशबाट चाहिँ गृह प्रशासन अहिले रवि सरले चलाउन थालिसकेपछि पलायनवादतर्फ गइसक्यो।
रविलाई सिद्ध्याउनको लागि, चेप्पोमा पारेर सिद्ध्याउनलाई सरकारमा ल्याए भन्ने पनि छ। भोलि तपाईँले काम देखाउन सक्नु भएन भने, प्रगति देखाउन सक्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो त्यो त्यो
कुन अनुहारले तपाईँको मिसन 84मा जानुहुन्छ तपाईँहरू?
त्यही त त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ।
हो,
काम देखाउन नदिने कुनै प्रयत्न गर्यो भने हामी जस्तो नागरिक स्तरका व्यक्ति, तपाईँहरू जस्तो मिडियाकर्मीले यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउनुपर्छ, उसले यसलाई भर्थे गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार भयो भने सत्य यो है भनेर मिडिया मार्फत सार्वजनिक गर्ने दायित्व तपाईँहरूको पनि हो। त्यसैले आज नागरिकको आशा र भरोसामाथि पुराना राजनीतिक पार्टीहरूले कुनै नाङ्गो हस्तक्षेप गर्न खोज्यो भने त्यसमा तपाईँ हामी एक ठाउँ भएर मुकाबिला गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
होइन, सरकारमा बसेर तपाईँले प्रगति विवरण दिन सक्नु भएन, काम गर्न सक्नु भएन भने के हो?
सक्नै पर्छ, बा सक्न गएको त नसकेर भयो भने सक्नु
अनि सक्नु भएन भने तपाईँहरू फिर्ता हुनुहुन्छ? तपाईँको मन्त्रीहरूले राजीनामा दिन्छन्?
भएनसँग प्रश्नै नगर्नु न, नेगेटिभतर्फ नजानु न, सकेर यो
होइन, भोलि जनताले चाहिँ वाच एन्ड सी गरिरहेको हुन्छ, हायर एन्ड फायर गर्नुपर्ने अवस्था आउला।
भने त्यो कहाँ जनताले मात्रै, समग्र राज्यले वाच गरेको छ। विश्व राजनीतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हो भनेर वाच भइराखेको छ। विदेशमा रहेका नेपालीहरूले वाच गरेका छन्। त्यो सम्पूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ, तर गर्न सकिन्छ, गर्नुपर्छ। अब यो देशको चाहिँ बागडोर सम्हाल्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको हो। जति हदसम्म नागरिकले चाहिँ भोट दिएका छन् त्यो बराबरको चाहिँ राज्य सत्तामा गएर काम देखाउनुपर्छ। अब प्रतिपक्षमा बसेर कराएर मात्रै हुँदैन, चाहिँ नागरिक स्तरमा देखिने गरी कार्य गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ।
तर सभापतिज्यूले भन्नुभएको थियो केही दिन अगाडि मात्रै सभापतिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैन, दरिलो प्रतिपक्षको भूमिका खेल्छ भनेर। तर चाहिँ नि अहिले प्रचण्डको कुरा र रवि लामिछानेको कुरा उस्तै उस्तै भयो नि त।
परिस्थिति, यी सबै परिस्थितिका यी सबै कुरा हुन्। सुन्नु,
मिसन 84मा लाग्छौँ भन्ने अनि सरकारमा जाने, यो त जनतालाई त्यो चाहिँ नि चक्लेटमा भुला जस्तो गुलियो कुरा र भुला जस्तो भएन र।
मिसन अझै सुन्नु न, मिसन 84 भनेको के हो र अहिले सरकारमा किन जानु पर्यो पहिला बुझ्नु पर्यो। मिसन 84 भनेको नागरिकका समस्या र नागरिकका मुद्दा समाधान गर्नका लागि हामीलाई बहुमत दिनुहोस् भन्नका लागि जाने हो, त्यो छँदैछ। तर अब यो देशमा यस्तो अवस्था रहेन कि 84 सालसम्म रुङ्दाखेरि यी पुराना राजनीतिक पार्टीहरूका केही अंशहरूले यो देशका नागरिकहरूलाई ब्रह्मलुट गर्ने काम नछोड्ने भए, नागरिकहरू झन् दुःख दर्द र पीडामा बस्ने भए, हरेक दिन एयरपोर्टमा आर्यघाटको भन्दा बढी आँसु चुइन थाल्यो। यसको मलमपट्टि गर्नका लागि पनि अहिले जानै पर्ने परिस्थिति भयो। 84 सालसम्म रुक्दाखेरि ठुलै ड्यामेज हुने भयो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले ठम्यायो। अर्थात् तपाईँलाई म विज्ञानको रूपमा बुझाउँदाखेरि कुनै घाउलाई लामो समयसम्म छोड्यो भने त्यो पाँचौँ स्टेजको क्यान्सर हो भने त्यसको उपचार हुँदैन, किमोथेरापी हुँदैन। त्यसैले फर्स्ट स्टेजमै पनि हामी चाहिँ केमो दिनुपर्छ भनेर सुरुवात गर्नका लागि हामीले 84 रुँगेर नागरिकलाई रोइराखेको हेर्न सक्ने परिस्थिति भएन। सुशासनविहीन राज्य व्यवस्था चल्न सक्ने अवस्था भएन। भ्रष्टाचारको जकडिएको चाहिँ यो अवस्थालाई चिर्न पर्ने भयो। सुनकाण्डका नाममा विभिन्न पुनहरू चाहिँ बाटामा चाहिँ सुन चोरी तस्करी गरेर पनि नाच्न थाले, गृह प्रशासन छानेर मात्रै कारवाही गर्न थालो, सबैलाई समान र बराबरको व्यवहार भएन। यो अवस्थामा 84 सालसम्म रुङ्नु नागरिकलाई धोका दिनु ठहर्ने भयो। 12 लाख चान्चुन नागरिकले दिएको भोट बराबरको चाहिँ राज्यसँग चाहिँ हाम्रो जुन अधिकार थियो त्यो लिएर राज्य सत्ता सञ्चालन गर्न जानुपर्ने बाध्यता भयो, दायित्व भयो, अनि गएको।
भनेपछि अहिले प्रचण्ड र रविको केमिस्ट्री मिलेको छ।
कसको केमिस्ट्री मिलेको छ भन्दा पनि गृह प्रशासन लगायतका चारवटा मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। ती मन्त्रालयमा कसैको पनि हस्तक्षेप हुन नदिने प्रणता गर्दछ राष्ट्रिय स्वतन्त्र पार्टीले र कानुनले निर्धारण गरेका सबै विधि प्रक्रिया अवलम्बन गरेर नागरिकलाई सुशासन प्रत्याभूत गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छ भन्ने दृढ विश्वासका साथ सरकारमा गएको छ। यो कुरा पुरा हुन्छ।
जस्तो अहिले चाहिँ यी मन्त्री चारवटा मन्त्रीहरूलाई सघाउनको लागि तपाईँले चाहिँ छुट्टै अर्को समिति बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ।
होइन, त्यो धेरै चिज गर्नुपर्छ। हेर्नुहोस्, विज्ञताको प्रयोग अप्टिमम रूपमा गर्नुपर्छ, नीतिगत रूपमा चाहिँ जाने बुझेका व्यक्तिहरूले गर्ने हो। पुरातनवादी राजनीतिक पार्टीहरूको जस्तो आफूलाई पनि थाहा छैन तर थाहा छैन भन्ने कुरा पनि थाहा नभइकन गरेका क्रियाले गर्दा केही पनि हुन सक्दैन। त्यसैले त्यो विज्ञहरू पनि चाहिन्छ, त्यसका लागि अगाडि बढ्या हो।
अहिले सर्वेन्द्र खनाल त रुँदै आएछ नि त,
बजारमा को को रुन्छन् के कुरा हो र कोही व्यक्तिले अपराध गरेको छैन भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी या अहिलेको चाहिँ गृह प्रशासनसँग डराउनु पर्दैन। कोही व्यक्तिले अपराध गरेको छ भने हाँसे पनि त्यो खोरामा जान्छ
हाँसे नाचे पनि केही गर्दा तपाईँहरू छोड्नुहुन्न।
यदि दोषी छ भने।
तर बिटोको बिटो लिएर आयो भने गृह मन्त्रालय पुग्याउने के गर्नुहुन्छ तपाईँहरू?
त्यो बिटो भन्ने शब्दसँग राष्ट्रिय स्वतन्त्र पार्टीको आइनो साइनो सम्बन्ध छैन।
कुनै हालतमा छैन।
कहाँबाट हुन्छ? त्यो जसलाई भयो ढाका कुमार हुन्छ।
तर भन्ने एउटा गर्ने एउटा रहेछ नि त। जस्तो
अब भन्ने एउटा कि गर्ने एउटा त ढाका कुमार काण्ड देख्नुभयो नि, 72 घन्टामा पार्टीले कहाँ पुर्याइदियो?
होइन, जस्तो अघि मैले अगाडि मैले तपाईँलाई प्रश्न गरेको थिएँ नि, मिसन 84मा लाग्यौँ हामी, सरकारमा जाँदैनौँ भने सरकारमा आउने, त्यस्तै त होला नि यो बिटो।
सरकारमा आउँदाखेरि गल्ती गर्यो भन्ने हो तपाईँको बुझाइ, अर्थात् नागरिकका समस्या समाधान गर्दाखेरि गल्ती गर्यो हो भन्ने तपाईँको बुझाइ, अर्थात् सुशासन प्रत्याभूत नागरिकलाई अहिले गर्यो भन्दा
तर अलिकति हतारो भएन र कुर्सी मोह यो चाहिँ अलिकति लालची जस्तो देखिएर
अलि हतारो नगरे भए त यी एयरपोर्टमा तस्करहरू बढा बढै हुन्थे, यी चाहिँ पुन नामका सुन्धारीहरू बढा बढै हुन्थे, यी विभिन्न जग्गाका काण्डमा चाहिँ रखेका मान्छेहरू यत्तिकै चाहिँ भ्रष्टाचारमा लिप्त भएको भए हुन्थे। यो बढ्न दिया भए ठिक हुन्थ्यो कि सुशासन गरेर यिनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा ठिक भयो?
होइन। होइन तपाईँहरूको चाहिँ
कुन ठिक भयो?
जस्तो यो चाहिँ तपाईँहरू जसरी कुर्सी लिप्तमा तपाईँहरू पनि होइन,
कुर्सीसँगको प्रश्नै छोडिदिनु न। कुर्सीको प्रश्न भनेको पुराना राजनीतिक पार्टीहरूको
कहिले चाहिँ बालकोट धाउने, कहिले चाहिँ बुढा नीलकण्ठ, कहिले चाहिँ खुमलटार, गृहमन्त्री बनाइदिनु पर्यो भन्ने कुराहरूले त तपाईँलाई आलोचना पनि थपेको छ नि।
त्यो नेपाल हो, त्यो सबै नेपाल हो। होइन, अब तपाईँ त्यतापट्टि नजानु न। यो व्यवस्था स्वीकार गरेर आएको हो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था भोटबाट गर्न सकिन्छ। यो देशमा बन्दुक पड्काउनु पर्दैन, गोली हान्नु पर्दैन, टायर बाल्नु पर्दैन, सडकमा आगो लाउनु पर्दैन, गाडी बन्द गर्नु पर्दैन, यातायात संस्थानहरू ठप्प गर्नु पर्दैन, कसैलाई चन्दा लिनु पर्दैन, कसैलाई धम्क्याउनु पेस्तोल देखाउनु पर्दैन, चाहिँ ब्यालेटबाटै सबै कुरा समाधान हुन्छन् व्यवस्थाका हकमा। अवस्था परिवर्तन गर्नुपर्छ भन्न आएको हो नि। त्यसो भएकाले यो व्यवस्थामा जे जे गर्दा हुन्छ राम्रा चिज लेखेका चिज गर्या हो र गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। देखि बाहेक नलेखेका चिजहरूको बेइमानी काम गर्दैन। ल
अन्तिममा तपाईँले एउटा बाचा गरिदिनुहोस् जनतालाई, भोलि चाहिँ सरकारमा रहेका मन्त्रीहरूले तपाईँले काम गर्न नसकेको खण्डमा चाहिँ जनताले के कारवाही गर्ने तपाईँहरूलाई?
काम त्यो त्यतातर्फ नेगेटिभ क्वेसनै जीवनमा नगर्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीले काम नगरे सुखै छैन। ल यो देशमा अहिले सबैले आश गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, सबैले हेरे राष्ट्रिय स्वतन्त्र पार्टी हो, सबै क्यामेराहरूले चाहिँ मिडिया हाउसहरूले हेरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। उसलाई काम गर्नेदेखि बाहेकको विकल्पै छैन। जो चिजसँग विकल्प छैन विकल्पमा किन छलफल गर्नुहुन्छ? कल्पमा नै बसेर छलफल गर्नुहोस् न।
भनेपछि 84मा तपाईँहरू चाहिँ बहुमतसहित प्रधानमन्त्रीलाई प्रधानमन्त्री
अब 84मा के पाउने भन्ने कुरा भोटै माग्नु पर्दैन, अब गरेका क्रियाले देखिन्छ नि त।
लेखेर राखे हुन्छ, ठोकुवा गर्नुहोस् है तपाईँले ठ्याक्कै आज।
के मैले के चिज पो लेख्नुपर्ने?
होइन, तपाईँले भन्नुभएको त 84मा भोटै माग्नु पर्दैन भनेपछि
84मा भोट माग्ने एउटा कुरा हो, तर हामी यसो गर्छौँ होइन कि अहिले गरेका क्रियाले नै राष्ट्रिय स्वतन्त्र पार्टीले यसो गर्छ हामीलाई थाहा छ भन्ने नागरिकले भन्छन्, त्यो लेखेरै राख्नु परेन, तपाईँले लेखेर राखे भयो भने राख्नुहोस्।
लेखेर राखे हुन्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
एउटा अलिकति इलामको जोडौँ न अलिकति,
हस्, जोड्नु न, लामो जोडिदियो।
त्यो इलामको चुनावको विषयमा जोडौँ न अलिकति।
कति कति मिनट भयो?
म सोधेँ है त, ठिक छ।
ल तपाईँको जस्तो यतिखेर विज्ञ समूह भनेर राखिएको छ नि, राख्ने तयारी गरिरहेको छ नि राष्ट्रपति, कमिसनको एकद्वार प्रणाली बनाउन खोज्या हो।
यस्तो प्रश्नै नगर्नुहोस्। विज्ञ समूह भनेको कुनै पनि चिजको बारेमा पूर्ण ज्ञान कसैलाई पनि हुँदैन। कुनै पनि मन्त्री आफैमा पूर्णता नहुन सक्छ र राज्यले आजसम्म जे गरिराखेको छ नीतिगत रूपमा गर्नुपर्ने कुराहरू र प्रशासनिक कुराहरूमा त्यसमा के छ अन्तर्राष्ट्रिय प्र्याक्टिस र डोमेस्टिक रूपमा के गर्न सकिन्छ भन्ने विषय नीतिगत निर्णय गर्ने प्रयोजनका लागि विज्ञ समूह रहन्छ।
मन्त्रालयको कर्मचारीको काम चाहिँ के त? पूजा खेल्ने हो?
मन्त्रालयको कर्मचारीले मन्त्रालयमा नीतिगत रूपमा भएका काम कारबाहीको प्रयोग गर्ने कुरा हो।
त्यसैको विज्ञता त हो नि त्यहाँनिर।
नीतिगत तपाईँले यो फरक बुझ्नुपर्छ। यो त के हुन्छ भने मन्त्रालयमा रहेका कर्मचारीहरूले चाहिँ लाएर आएको काम गर्ने कार्य सम्पादन गर्ने हो र मन्त्रीलाई सहयोग गर्ने हो।
विज्ञ समूहले चाहिँ निर्देशन दिने।
मन्त्रीले नीति बनाउने हो, त्यो नीतिका लागि मन्त्रीले बुझ्ने प्रयोजनका लागि गरिएको सहयोग हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।